म हजुरहरूलाई एउटा प्रश्न सोध्छु है त, हामी नेपालीहरूले हाम्रो इतिहासको कुन चाहिँ कुरामा सबैभन्दा बेसी गर्व गर्छौँ त? विथआउट अ डाउट म्याक्सिममले भन्नुहुन्छ कि हामी नेपालीहरू हाम्रो इतिहासमा कहिले पनि कसैको गुलाम भएनौँ वा कोलोनाइज भएनौँ भनेर। हो, यही कुरामा हामी नेपालीहरू एकदमै धेरै गर्व गर्दछौँ। But what if I tell you कि हामी नेपालीहरूको त्यो दाबी सरासर गलत हो भनेर? किनभने इतिहासको पाना पल्टाएर हेर्दा इतिहासले अर्कै कुरा प्रुभ गरिदिन्छ। नेपाल कहिले कसैको गुलाम भयो वा भएन, कोलोनाइज भयो वा भएन भनेर यथार्थ बुझ्नको लागि हाम्रो इतिहासले के भन्छ? Let's start from the beginning. हामी सबै नेपालीले हाम्रो मातृभूमि नेपाललाई माया त गर्छौँ नै, र यो देशप्रतिको माया हुने स्वभाव लगभग हरेक देशको नागरिकमा हुन्छ। तर कोही कोहीमा यो देशप्रतिको माया यति हुन्छ कि त्यस देशका नागरिकहरू ठान्छन् कि विश्वमा हाम्रै देश सबैभन्दा बेस्ट र हाम्रो देश सबैभन्दा राम्रो, त्यसबाहेक उनीहरू केही पनि सुन्न नै चाहँदैनन्। तर यो कुरामा हामी नेपालीहरू अलिक मेच्योर र अन्डरस्ट्यान्डिङ चाहिँ छौँ है, किनभने हामी नेपाली हाम्रो देशलाई असाध्यै माया गरे तापनि देशको कमी कमजोरी, इम्पर्फेक्सन्सको बारे भोकल हुनु वा एक्नोलेज गर्न हामी लजाउँदैनौँ। चाहे त्यो नेपालको असभ्य अनसिभिलाइज सिभिक सेन्स होस्, काम नलाग्ने एजुकेसन सिस्टम होस् वा घिनलाग्दो नेपाली पोलिटिक्स, हामी यिनीहरूको कमजोरीको बारे आवाज उठाउँछौँ। तर हामी नेपालीहरूमा नि केही सब्जेक्ट र एस्पेक्ट्सहरू छन् हाम्रो देशको बारेमा, जुनको बारेमा हामी एकदमै बायस छौँ र हामी अरू कसैको केही सुन्न नै चाहँदैनौँ। र एउटा पिँढीपछि अर्को पिँढी हुँदै हाम्रो त्यो बायसनेस नेक्स्ट जेनेरेसनमा यसरी पास डाउन भयो कि हामी नेपालीहरूको यस्तो जेनेरेसन सुरु भयो जसले आफ्नो बायसनेस ओभरकम गरेर नयाँ पर्सपेक्टिभले ती एस्पेक्ट्सहरूलाई न त कहिले हेर्न सक्यो न त बुझ्नै खोज्यो। र अहिलेसम्म आइपुग्दा सिचुएसन यस्तो भइसकेको छ कि हाम्रो समाज, एजुकेसन सिस्टम र पोलिटिक्सले नै त्यो बायस्ड पोइन्ट अफ भ्यू र मिसगाइडेड इतिहासलाई बढावा दिइरहेको छ, मात्र हाम्रो इगोलाई सेटिस्फाई गर्न। र धेरै कुरामा हामीलाई उहिलेदेखि हाम्रो कान यसरी भरियो कि यो कुरा यसरी मात्र भयो र त्यो कुरा त्यसरी मात्र भयो भनेर, जसले गर्दा अहिलेको हाम्रो पुस्ताले नयाँ कुरा थाहा पाउँदा विश्वास नै गर्न सक्दैनन् कि यो त एक्चुली यसरी पो भएको रहेछ, मलाई भने जसरी भएको रहेनछ भनेर। किनकि हामीमा असत्य र फल्सहुड यसरी प्रोपागेट गरिएको छ आफ्नो सुपेरियरिटी प्रुभ गर्न कि पछि गएर हामीले तितो यथार्थ थाहा पाउँदा हामीलाई त्यो एक्सेप्ट गर्न यति गाह्रो पर्छ कि we go through an existential crisis. र ती कुराहरूमध्ये एक हो नेपाल वाज नेभर कोलोनाइज र नेपाल कहिले पनि कुनै नेसन, किङडम वा एम्पायरको गुलाम भएन throughout the entirety of its history. Yes, entire हिस्ट्रीमै कसैको गुलाम भएन भनेर। र अर्को स्टेटमेन्ट हो, नेपालको सम्पूर्ण इतिहासभरि नेपालमाथि जसले नि राज गर्यो, कोही पनि बाहिरी मान्छे आएर कहिले पनि नेपालको कुनै कुनामा धरी राज गर्न सकेन। सो के यो कुरा सत्य हो कि यसमा नि हाम्रो सानैदेखि कान भरिएको थियो, जस्ट लाइक ब्राजिलपछि जलस्रोतमा विश्वकै सबैभन्दा दोस्रो देश नेपाल हो भने जस्तो। यद्यपि आजको गुलामीको टपिक डिकोड गर्नुभन्दा अघि हामी केही प्रिजम्सन राख्नेछौँ, कोलोनाइजेसन र गुलामी केलाई भनिन्छ भनेर। किनभने कोलोनाइजेसनको त्यस्तो केही क्लियर डेफिनेसन वा यो बारे स्पेसिफिक क्राइटेरिया नै छैन कि कुनै राज्यले यो यो गरेर पाउन्जेलसम्म त्यो राज्य कोलोनाइज वा गुलाम हो वा होइन भनेर। हामीले अज्युम गरेका एउटा देशलाई कोलोनाइज देखाउने प्रिजम्सन्सहरू यस प्रकार छन्। फर्स्ट चाहिँ, यदि एउटा राज्यले अर्को राज्य वा साम्राज्यलाई ट्रिब्युट वा कर तिर्छ वा त्यो राज्य कुनै अर्को राज्यको ट्रिब्युटरी स्टेट हो भने त्यो कोलोनाइज वा गुलाम हो। यदि एउटा राज्यले अर्को ठुलो राज्यको सुजरन्टी स्वीकार गरेको छ, त्यसको मतलब त्यो ठुलो राज्यले सानो राज्यलाई पार्टली कन्ट्रोल गरेको छ र त्यो ठुलो राज्यको राजालाई आफ्नो भन्दा ठुलो पद भनी बडा महाराज धिराज जस्ता टाइटलले सम्मानित गर्नुपर्छ भने त्यो कोलोनाइज वा गुलाम हो। यदि राजालाई केही डिसिसन लिनुभन्दा अगाडि बाहिरी व्यक्ति वा संस्थादेखि पर्मिसन लिनुपर्छ भने त्यो कोलोनाइज वा गुलाम हो। यदि कोही बाहिरको व्यक्ति राजदरबार वा राज संस्थामा छ वा र बाहिरी दबावका कारणले तिनीहरूलाई राज्यबाट राजाको अर्डरले नै हटाउन सक्दैन भने त्यो कोलोनाइज वा गुलाम हो। र पुरै नेपाल नभए तापनि यदि मोडर्न डे नेपालमा पर्ने कुनै पनि टेरिटरी त्यसको एन्टायर हिस्ट्रीमा यदि कुनै किङडमको कन्ट्रोलमा थियो जसलाई as a Nepali kingdom consider गर्नु मिल्दैन भने त्यसलाई नि कोलोनाइज वा गुलाम कन्सिडर गरिन्छ। यो अन्तिमको चाहिँ एकदम याद गर्नुहोस् है त। सो यति कुराको कन्टेक्स्ट क्लियर गरेपछि अब हामी हाम्रो टपिकमा जाउँ। नेपालको इतिहास पढ्दाखेरि एउटा कुरा थाहा पाइन्छ कि ऐतिहासिक पक्षमा एउटा कुरा नेपालप्रति एकदम फेभरमा थियो र त्यो हो लक। किनभने जब पुरै संसार युरोपियन्सहरूले विजय हासिल गर्दै थिए अरू देशहरूलाई कोलोनाइज र गुलाम बनाएर, र यो प्रक्रिया यस्तो लेभलमा भयो कि कोलोनाइजेसन भन्ने शब्दको होल मिनिङ नै चेन्ज भयो। कोलोनाइजेसन त्यति बेला मात्रै हुन्छ जब युरोपियन्सहरूले गर्छन् र मेबी कोलोनाइजेसनको यस्तो मिनिङ हुन गयो कि अलमोस्ट पुरै संसारले रिलेट गर्न सक्थ्यो, किनकि युरोपियन्सले अलमोस्ट सबै संसारलाई कोलोनाइज गरिसकेका थिए। तर सत्य त यो हो कि बिना युरोपियन्सको पनि कोलोनाइजेसन हुन्छ र भएको पनि छ। फर इक्जाम्पल 1895देखि 1945 एडीसम्म जापान एक कोलोनियल एम्पायर थियो, जसको कोलोनिजहरू थिए चाइनाको मन्चुरिया, ताइवान, कोरिया, फिलिपिन्स आदि।
र अरू धेरै साउथ इस्ट एसियाको देशहरू जापानको कोलोनी थिए र नेपालमा त कहिल्यै डिरेक्ट युरोपियन कन्ट्रोल वा रुल भएकै थिएन। हो, त्यही कारणले नेपाललाई सोचियो कि जब विश्वभर लगभग सबै देश कुनै न कुनै युरोपियन सुपर पावरद्वारा कोलोनाइज र गुलाम छन्, तर पनि नेपाल अहिलेसम्म स्वतन्त्र छ। त्यसैले धेरैमा यो भाव पलाउँदै गयो कि नेपाल आफ्नो इतिहासभरि नै सधैँ यस्तै स्वतन्त्र थियो भनेर। यद्यपि नेपाली इतिहासमा केही यस्ता घटना र इन्सिडेन्ट्सहरू छन् जसले अघि भनेको क्लेमलाई गलत प्रुभ गरिदिन्छ कि नेपाल वा मोडर्न डे नेपालको सबै टेरिटरी आफ्नो सम्पूर्ण इतिहासभरि स्वतन्त्र थियो र कहिल्यै पनि कसैद्वारा कोलोनाइज वा कसैको गुलाम भएन भनेर। पहिलो घटना जसले प्रुभ गरिदिन्छ कि मोडर्न डे नेपालको टेरिटरीमाथि कोही अरूकै राज वा कन्ट्रोल थियो भनेर comes from the third century BC। आजभन्दा लगभग 2300 वर्ष अगाडि थर्ड सेन्चुरी बिसीमा इन्डियन सब कन्टिनेन्टमा राज थियो मौर्यन साम्राज्यको, जसको स्थापना चन्द्रगुप्त मौर्यद्वारा 321 बिसीमा भएको थियो। र यो मौर्यन साम्राज्य भारतको इतिहासकै सबैभन्दा ठुलो र शक्तिशाली साम्राज्य हुन गयो र त्यस बेलाकै विश्वभरिको एक शक्तिशाली राज्य थियो। र मौर्यन साम्राज्यले यसरी यस्ता ठुला ठुला उपलब्धिहरू हासिल गर्नुमा ठुलो योगदान रहेको छ तेस्रो मौर्यन राजा अशोकाको, किनभने राजा अशोकाकै शासनकालमा मौर्यन साम्राज्यले आफ्नो सीमा एकदमै धेरै विस्तार गरेको थियो, जहाँ एक समयमा मौर्यन साम्राज्यको सीमा अहिलेको अलमोस्ट सम्पूर्ण मोडर्न डे भारत, पाकिस्तान, अफगानिस्तान र त्यसमाथि मौर्यहरूले अहिलेको मोडर्न डे नेपालको अलमोस्ट सबै तराईको एरियामा राज गरे, अथवा सबै नभए तापनि धेरै ती तराईका भूभागहरू मौर्यहरूको कन्ट्रोलमा थियो। यो तैँले हावा बोलिस्, नेपाललाई इन्डियन साम्राज्यको हिस्सा भन्ने तैँले त्यसै प्रुफ बिना बोल्छस् भनेर मलाई भन्नुहुन्छ भने मसँग त्यसको पनि प्रुफ छ, जुन राजा अशोकाले स्थापना गरेको लुम्बिनीको अशोका पिल्लरले प्रुफ गरिदिन्छ, जसमा लेखिएको छ कि देवताको प्रिय राजा आफ्नो राज्य अभिषेकको 20औं वर्षमा यहाँ आएर यो ठाउँमा पूजा गर्नुभयो, किनभने यहाँ शाक्यमुनि बुद्धको जन्म भएको थियो र यहाँ एउटा स्तम्भको निर्माण गर्नुभयो र लुम्बिनी गाउँलाई करमुक्त गरिदिनु भयो। यो मैले 2300 वर्ष अगाडिको कुरा गरिरहेको छु, जुन बेला अहिलेको जस्तो देशहरूको कन्सेप्ट दूर दूरसम्म एक्जिस्ट नै गर्थेन। मौर्यन राजा अशोकाले यसरी ती भूभागहरूमा पिल्लर ठडाउन सक्नु र लुम्बिनीलाई करमुक्त गरिदिएको भन्ने कुराले यो देखाउँछ कि त्यो भूभाग राजा अशोकाको साम्राज्यको हिस्सा थियो र त्यहाँ उनको शासन र कन्ट्रोल थियो, किनकि कसैले यत्तिकै आफूले शासन नगरेको ठाउँको करमुक्त गर्न सक्दैनन्। त्यसले प्रुभ गरिदिन्छ कि लुम्बिनीमाथि मौर्यन राजा अशोकाको राज थियो। र राजा अशोकाको लुम्बिनीमा मात्र होइन, भारतवर्षभरि यस्ता पिल्लर र शिलालेखहरू थिए जसको आधारमा मौर्यन साम्राज्यको बाउन्ड्री बनाइएको छ। र त्यही कारण नै होला इन्डियाले आफ्नो नयाँ पार्लियामेन्टमा तराई क्षेत्र र लुम्बिनीलाई इन्डियाको म्यापमा देखाउने आँट गर्यो, किनभने तिनीहरूले राजा अशोकाकालीन नक्सालाई त्यहाँ राखेका थिए र राजा अशोकाले नेपालको तराई भेग र लुम्बिनीलाई आफ्नो साम्राज्यको हिस्सा बनाएर राज त गरेकै थिए। यो ऐतिहासिक घटनाले हामीले अघि भनेको फिफ्थ एजम्पसन पुरा गर्छ। अब नेक्स्ट घटना हुन्छ मौर्यन साम्राज्यको लगभग 600 वर्षपछि फोर्थ सेन्चुरी एडीतिर गुप्ता साम्राज्यमा। अब फेरि भन्नु होला कि मौर्यहरूले त मोडर्न डे नेपालको अलिकति भागमा मात्रै राज गरे, अहिलेको पुरै नेपाल कहाँ गरे? सो नेपाल मौर्यनहरूद्वारा कङ्कर्ड वा मौर्यनहरूको गुलाम थियो भनेर भन्नै मिल्दैन भन्ने मान्यता राख्नुहुन्छ भने don't worry, गुप्ताहरूले तपाईँलाई यो भन्ने मौका नै दिँदैनन्। गुप्ता साम्राज्यको स्थापना अर्ली फोर्थ सेन्चुरी एडीमा मगधमा भएको थियो र गुप्ताहरूको शासनकाल यति प्रभावशाली र उत्तम थियो कि गुप्ता शासनकाललाई नै भारतीय इतिहासको स्वर्णिम युग भनिन्छ। तर स्वर्णिम युग भनिने गुप्ता शासनकालभित्रको नि स्वर्णिम युग मानिन्छ राजा समुद्रगुप्ताको शासनकाललाई। राजा समुद्रगुप्ता यति महान र शक्तिशाली राजा थिए कि उनले जीवनमा हार भनेको के हो भनेर कहिले थाहा नै पाएनन्, किनभने यो भनिन्छ कि राजा समुद्रगुप्ताले आफ्नो जीवनकालमा लडेका कुनै पनि युद्ध हारेनन्। र महान राजा समुद्रगुप्ता भारतीय इतिहासको लागि मात्र होइन, नेपाली इतिहासको लागि नि एक महत्त्वपूर्ण पात्र हुन्, किनभने उनकै शासनकालमा नेपाल एक ट्रिब्युटरी भ्यासल स्टेट थियो गुप्ताहरूको। त्यति मात्र होइन, राजा समुद्रगुप्ता पहिलो राजा हुन् जसले आफ्नो शिलालेखमा नेपाल भनेर मेन्सन गरेका छन्। नेपालमा मानदेवको फिफ्थ सेन्चुरी एडीको चाङ्गु नारायणको शिलालेखलाई नेपाली इतिहासकै सबसे पुरानो शिलालेख मानिन्छ। तर राजा समुद्रगुप्ताको फोर्थ सेन्चुरी एडीको शिलालेख मानदेवको भन्दा पनि पुरानो शिलालेख हुन जान्छ, जसमा नेपाल भनेर वर्णन गरिएको छ र त्यहाँ नेपाल गुप्ताहरूको एक ट्रिब्युटरी भेसल स्टेट भएको प्रुभ गरिदिन्छ राजा समुद्रगुप्ताको प्रयागराजको शिलालेखको भर्स 8 लाइन 22 र 23, जसले भन्छ कि नेपाल ती राज्यहरूमध्ये एक थियो जसले गुप्ता राजा समुद्रगुप्तालाई ट्रिब्युट तिर्थ्यो, उहाँको आदेशहरूको पालना गर्थ्यो र राजा समुद्रगुप्ताको दरबारमा समय समयमा हाजिर भएर बडा महाराज जस्ता उपाधिसहित ढोग वा नमनसँग सम्मान र आदर गर्थ्यो। र इतिहासको यो गुप्ताकालीन घटनाले हामीले अघि भनेको पहिलो, दोस्रो र केही हदसम्म तेस्रो र पाँचौँ अजम्पसन पुरा गर्छ। बाई the way, video अगाडि बढ्नुभन्दा अगाडि हामीले यो कुरा बुझ्न जरुरी छ कि नेपालको लामो इतिहासमा अहिलेको मोडर्न डे नेपालको धेरै उत्तर दिशाको भूभागहरू गोर्खा राज्यभन्दा अगाडि नै एक समयमा टिबेटन राज्यको कन्ट्रोलमा पर्थ्यो, जुन पछि गएर टुक्रियो र युनिफिकेसनको एरामा गोर्खा राज्यले फेरि ती राज्यहरूलाई जितेर आफ्नो साम्राज्यमा गाभ्यो। र दक्षिण भूभागको नि त्यही सेम कथा रहेको छ। अलग अलग समयमा ती भूभागहरू भिन्ना भिन्नै इन्डियन राज्यहरूको कन्ट्रोल वा हिस्सा थिए, अन्टिल गोर्खा राज्यले ती भूभागहरूमाथि जित हासिल गरेर अहिलेको मोडर्न डे नेपालमा गाभ्यो। इतिहास हेर्दा धेरै इन्डियन साम्राज्यको नक्सामा केही नेपाली भूभाग भेटिन्छ, तर ती भूभाग इन्डियन साम्राज्यभित्र परेको आधारमै हामीले ती सबै साम्राज्यलाई यस भिडियोमा इन्क्लुड गरेका छैनौँ। हामीले यस भिडियोमा ती साम्राज्यहरूलाई मात्र इन्क्लुड गरेका छौँ जसको ठोस एभिडेन्सहरू छन्। शिलालेख, सन्धि वा युद्ध लडेको घटनाहरू अथवा रोचक घटनाहरूको आधारमा भिडियोमा हामीले इन्क्लुड गरेका छौँ। सो यो कुरा क्लियर गरेर र माइन्डमा यति कन्टेक्स्ट राखेर let's get back to the video. Gupta साम्राज्यको 900 वर्षपछि 14 सेन्चुरी एडीमा अर्को घटना हुन्छ। 14 सेन्चुरी नेपाली इतिहासको लागि एकदमै अस्थिर, अशान्ति, उथलपुथल, विनाश र विध्वंसले भरिएको एक समय थियो, किनभने त्यस समयमा नेपाली इतिहासमा धेरै त्यस्ता घटनाहरू भएका थिए जसले हामी सधैँ स्वाधीन, इन्डिपेन्डेन्ट र हामी कसैको गुलाम भएनौँ भन्ने दाबीमाथि प्रश्न उठाइदिन्छ र ती घटनाहरू यस प्रकार छन्। पहिलो घटना हो दिल्ली सल्टनेटको। 14औं शताब्दीतिर इन्डियन सबकन्टिनेन्टमा शासन थियो दिल्ली सल्टनेटको र मौर्यनहरूको जस्तै दक्षिणको भूभागहरू दिल्ली सल्टनेटभित्र पर्थ्यो, जसको प्रुफ यो हो कि 14औं शताब्दी युनिफिकेसनभन्दा अगाडिको एरा भएकाले त्यस बेलामा अहिलेको मोडर्न डे नेपालको टेरिटोरीहरूमा धेरै ससाना राज्यहरू थिए जो आफ्नो सानो राज्यमा शासन गर्थे र त्यस बेला उपत्यकामा मल्लहरूको शासन थियो। अनि ती नेपालभरि छरिएका राज्यहरूमध्ये एउटा थियो त्रिहुट राज्य। त्रिहुट एक सांस्कृतिक कल्चर हबसहित एक शक्तिशाली राज्य पनि थियो जसले बेला बेला उपत्यकाको मल्ल राजाहरूमाथि हमला गरेर पराजित गराएको इतिहास नि पाइन्छ। र त्रिहुट राज्य आफ्नो पिकमा अहिलेको प्रदेश नम्बर 2 र 3 को भूभागहरू र भारतको बिहारको विशाल क्षेत्रलाई आफ्नो अधीनमा पारेर शासन गरेको इतिहास नि पाइन्छ। र यस राज्यको राजधानी थियो अहिलेको नेपालको सिमरौनगढ। तर 1324 वा 1325 एडीमा दिल्ली सल्टनेटका सुल्तान गियट अल दिन तुगलकले त्रिहुट राज्यमाथि आक्रमण गर्छन्, जसले त्रिहुट राज्यको अन्त्य हुन्छ र त्रिहुट राज्यको विशाल बिहार र मोडर्न डे नेपालमा भएको टेरिटोरीहरू दिल्ली सल्टनेटको पार्ट हुन जान्छ। अनि त्रिहुट राज्यको बारेमा यो पनि भनिन्छ कि जब दिल्लीका सुल्तानले त्यस राज्यमा आक्रमण गरे, त्रिहुटका अन्तिम राजाले आफू र आफ्नो परिवारसहित त्रिहुट राज्यबाट माता तलेजु भवानीको यन्त्रलाई नि जोगाएर त्यहाँबाट भागेका थिए, किनभने त्यस बेलाको मुस्लिम शासकहरूले आक्रमण गरेर जितेको राज्यहरूको मन्दिर भत्काइदिने र मूर्तिहरू सबै नष्ट गरिदिन्थे। र त्यसरी त्रिहुट राज्यका ती अन्तिम राजा त्यहाँबाट ज्यान जोगाएर आएपछि उनको परिवारद्वारा माता तलेजु भवानीलाई उपत्यकामा स्थापना गरिन्छ, जुन पछि गएर मल्ल राजाहरूको कुल वा इष्टदेवी नै हुन जान्छन्। र यस दिल्ली सल्टनेट र त्रिहुट राज्यको घटनाले हामीले अघि भनेको फिफ्थ एजम्पसन पुरा गर्छ। र 14औं शताब्दीको अर्को घटनामा आउँछ अलाउद्दिन खिलजीको बारे, जो 1296 एडीदेखि 1316 एडीसम्ममा दिल्ली सल्टनेटका सुल्तान थिए। यो घटना चाहिँ अलिकति ट्रिकी र रोचक छ, किनभने अघि मेन्सन गरेका ती तीन घटनाहरूको आर्कियोलोजिकल र हिस्टोरिकल एभिडेन्सेस छन्, तर यो चाहिँ पुरै नै अजम्सनमा बेस्ड छ, जुन चाहिँ एउटा माइनर सिक्काबाट भएको आधारमा बनाइएको थियो, जसमा अलाउद्दिन खिलजीको नाम थियो। सो के भएको हुन्छ भन्दा अलाउद्दिन खिलजीको नामको देवनागरी लिपिमा लेखिएको सिक्का भेटिन्छ, जसलाई नेपालमा बनेको भनेर दाबी गरिन्छ। र एन्सियन्ट टाइममा नेपालले मुद्रा, स्पेसली चाँदीको सिक्काहरू टिबेट र अन्य राज्यहरूमा सप्लाई गर्दथ्यो। र यति इन्फर्मेसनको बेसिसमा केही इतिहासकारहरूद्वारा अनुमान लगाएर यो थ्योरी बनाइयो कि 14औं शताब्दीमा छिमेकी राज्यहरू मल्ल राज्यप्रति आक्रामक थिए र बाहिरी राज्यहरूको कन्स्ट्यान्ट आक्रमणदेखि दिक्क भएर मल्लहरूले त्यस बेलाको सबसे ठुलो र शक्तिशाली दिल्ली सल्टनेटको सुल्तान अलाउद्दिन खिलजीको सजरेन्टी वा प्रोटेक्सन एक्सेप्ट गरे र बदलामा अलाउद्दिनलाई ट्रिब्युट र उपत्यकामा उसको नामको सिक्का बनाउन र चलाउन थालियो। र यस घटनाले अघि भनेको फर्स्ट र सेकेन्ड प्रिअजम्सन पुरा गरिदिन्छ। तर त्यसकालमा यस्तो भयो भनेर एउटा अनुमान मात्र लगाइएको थियो, जुन एउटा सिक्काको आधारमा बनाइएको थियो, जसमा देवनागरी लिपि छ भनेर भनिएको छ, which is to be honest म चाहिँ त्यस्तो देख्दिनँ। प्लस मल्लहरूद्वारा देवनागरी लिपि भन्दा पनि रञ्जना लिपि बेसी प्रयोग गरिन्थ्यो। सो यो थ्योरी ती धेरै घटनाहरूमध्ये एक रोचक घटना हो, जसको कुनै ठोस कङ्क्रिट हिस्टोरिकल एभिडेन्स नभए तापनि र्युमर्स र हल्ला चाहिँ धेरै छ। र यदि अलाउद्दिनको घटनालाई सत्य मान्ने हो भने हामीले अघि भनेको पहिलो र दोस्रो एजम्सन यसले पुरा गर्छ। 14औं शताब्दी नेपाली इतिहासको लागि एउटा डार्केस्ट टाइम पिरियड थियो र 1349 एडीमा भएको घटना त नेपाली इतिहासकै डार्केस्ट घटना हो भन्दा पनि फरक पर्दैन, किनभने त्यसै साल श्यामसुद्दिन इलियास शाहद्वारा काठमाडौँ उपत्यकामाथि आक्रमण भएको थियो। श्यामसुद्दिन इलियास शाह बेङ्गालको सुल्तान थिए र उनले काठमाडौँ उपत्यकामा मल्ल राजामा राजनीतिक उथलपुथल र अस्थिरताको मौका पारेर उपत्यकामा हमला गरेका थिए, जसले गर्दा उनको काठमाडौँ उपत्यकामाथिको आक्रमण सफल हुन जान्छ र उनको आक्रमण बन्न जान्छ काठमाडौँमाथिकै पहिलो र एक मात्रै सक्सेसफुल इस्लामिक इन्भेजन। श्यामसुद्दिन इलियास शाहको उपत्यकामाथि आक्रमण सफल भए तापनि आक्रमण के कसरी भयो भनेर त्यसको एक्ज्याक्ट डिटेल्स चाहिँ पाइँदैन, तर केही इतिहासकारहरूद्वारा यो दाबी गरिन्छ कि उनको आक्रमण यति विध्वंसकारी हिंसक र क्रूर थियो कि मान्छेहरू ज्यान जोगाउन जङ्गल भाग्नु परेको थियो, किनभने हजारौं उपत्यकावासीहरू मारिए, हजारौं स्त्री महिलाहरूको इज्जत लुटियो, उपत्यकाको लगभग सबै घरहरू जलाइयो र चाङ्गुनारायण मन्दिर छोडेर सबै मन्दिर, स्तूपा, चैत्य, भगवानका मूर्ति र ती सबै संरचनाहरू अनइस्लामिक मानिएर ती सबैलाई बेङ्गलका मुस्लिम सेनाहरूले ध्वस्त पारिदिए र उपत्यकामा भएका धन, सुन, चाँदी जस्ता बहुमूल्य चिजहरू लुटिदिए। र यही हमलामै हो पशुपतिनाथ मन्दिरको ओरिजिनल लिङ्गम, स्वयम्भूनाथ, राजा अंशुवर्माले बनाएको कैलाशकूट भवन र ती सबै लिच्छवीकालीन संरचनाहरू नष्ट र ध्वस्त पारिएको, जसकारण अहिले काठमाडौँमा मल्लकालीनभन्दा पुराना संरचना वा स्ट्रक्चर्सहरू खासै पाइँदैन, किनभने भए जति सबै संरचनाहरू ती मुस्लिम सेनाहरूले भत्काएर नष्ट पारिदिएका थिए। र श्यामसुद्दिनको त्यो आक्रमण यति सफल थियो कि उनले उपत्यका जितेर आफ्नो अधीनमा पारिसकेका थिए, किनभने उनले आक्रमणपछि आरामसँग हप्तौँ लगाएर मन्दिर र स्तूपाहरूबाट धन र बहुमूल्य धातुहरू लुटेका थिए र उपत्यकाको चिसो मौसम उनलाई मन नपरेर लुटेको धन सम्पत्ति लिएर बेङ्गाल नै फर्किएका थिए। भनिन्छ यदि उनी फर्केर बेङ्गाल जान्थेनन् र काठमाडौँ उपत्यकामै बसेर राज्य सत्ता चलाउँथे भने काठमाडौँ उपत्यकामा कुनै मन्दिर वा स्तूपाहरू बाँकी नै रहने थिएनन्। उपत्यकाका दरबार स्क्वायरमा प्राचीन मन्दिरहरू होइन, मस्जिदहरू हुन्थे र कुनै मन्दिर फिर्ता पाउन भारतको अयोध्यामा राम मन्दिरको लागि भएको जस्तै रक्तपात नेपालमा पनि हुन्थ्यो र उपत्यकावासीहरू सबै मुस्लिम हुन सक्थे, जसको मतलब अहिले विश्वमै नेपाललाई चिनाउने ती कुनै पनि जात्राहरू सायदै हुने थिएनन् यदि त्यस समयमा मुस्लिम सुल्तान श्यामसुद्दिन फर्केर जान्थेनन् भने। तर फेरि यस घटनाबारे अरू इतिहासकारहरूद्वारा यो नि भनिन्छ कि श्यामसुद्दिनले काठमाडौँ उपत्यकामाथि आक्रमण गरेर त्यहाँका घर, मन्दिर, स्तूपाहरू तहसनहस गरेर धन सम्पत्ति लुटेको चाहिँ हो, तर उसको आक्रमण चाहिँ त्यत्रो एक हप्तासम्म चाहिँ टिक्न सकेन र उसलाई यहाँको मौसम मन नपरेर भन्दा नि उसलाई यहाँबाट लखेटिएको थियो। उसको अचानक उपत्यकामाथि आक्रमणको 2-3 दिनमै यहाँका राजा र सेनाहरूबाट उसले यस्तो कडा प्रतिकार भेट्यो कि ऊ बेङ्गाल भाग्न विवश भयो र त्यसपछि कहिले उपत्यकामाथि आक्रमण गर्ने आँट पनि गरेन। तर यो दुईटा न्यारेटिभ, श्यामसुद्दिनले एक हप्ता उपत्यका लुटे र चिसो मौसम मन नपरेर बेङ्गाल फर्किए वा 2-3 दिनभित्रै उनलाई उपत्यकाबाट लखेटियो भन्ने दुई तर्क बीच कुन सत्य हो त अझै एउटा रहस्य र छलफलको विषय नै हो। र काठमाडौँमाथिको आक्रमणलाई एकछिन साइडमा राख्यो भने नि श्यामसुद्दिनको बेङ्गल सल्टनेटको सीमाभित्र तराईका केही भूभागहरू नि पर्थे, जसले गर्दा यस घटनाले हामीले अघि भनेको फिफ्थ एजम्पसन पुरा गर्छ। 14औं शताब्दीका घटनाहरूपछि हामी आइपुग्छौँ 18औं शताब्दीमा, जहाँ 14औं शताब्दीको जस्तै केही घटनाहरू भएका हुन्छन् जसले नेपालको स्वाधीनतामा प्रश्न उठाइदिन्छ र ती घटनाहरूमध्ये पहिलो घटना हुन्छ चिङ डाइनेस्टीसँग। 18औं शताब्दीमा किङडम अफ नेपाललाई चिङ डाइनेस्टीद्वारा आफ्नो अधीनमा ल्याइएको थियो। नेपाली इतिहासको सायद सबैभन्दा क्लियरली र डिटेल वेमा रेकर्ड भए तापनि नेपालले अर्को ठुलो साम्राज्यको सजरेन्टी वा अधिपत्य स्वीकार गर्दछ, तर धेरैजसो नेपाली जनतालाई यो घटनाबारे केही नै थाहा छैन। छोटकरीमा के हुन्छ भन्दा यो घटना सुरु हुन्छ 18 सेन्चुरीमा, जब टिबेट पहिलो गोर्खा टिबेट वारको केरुङ सन्धि विरुद्ध जान्छ। त्यसै कारण दोस्रो टिबेट गोर्खा वार हुन जान्छ र यस वारमा नेपालले टिबेटको एरियाहरू जितेर आफ्नो कन्ट्रोलमा लिएको हुन्छ। त्यसपछि टिबेटले चिङ साम्राज्यसँग मद्दतको गुहार गर्दछ टिबेटन टेरिटरिजबाट गोर्खा सेनाहरूलाई लखेट्न र तिनीहरूको कन्ट्रोलबाट ती टेरिटरिजहरूलाई फ्री गराउन र टिबेट पहिलेदेखि नै चिङ साम्राज्यको एक ट्रिब्युटरी र प्रोटेक्टोरेट स्टेट थियो र तिनीहरूको कन्ट्रोलबाट ती टेरिटरिजहरूलाई फ्री गराउन चिङ डाइनेस्टीले मद्दत गर्छ। अनि हुन्छ वार चिङ डाइनेस्टी र गोर्खा साम्राज्यबीच। तर यो वारको नतिजा एक्ज्याक्टली के भयो र कसले जित्यो भनेर विवादित छ, किनभने टिबेटियन र चाइनिज सोर्सेसहरू यो दाबी गर्छन् कि यो वार चिङले नै जित्यो र नेपाल चिङसँग शान्ति सम्झौता गर्न बाध्य भयो। तर नेपाली सोर्सेसद्वारा यो दाबी गरिन्छ कि यो वार गोर्खाहरूले जिते, किनकि चिङ सेनाको यति क्षति भएको थियो कि उनीहरूले शान्तिको प्रस्ताव राख्न उचित ठाने र नेपालले चिङ सेनालाई हरायो भनेर प्रमाणित गर्ने प्रमाणहरू नि छन्। जस्तै कि इयर 1792मा राजा रणबहादुर शाहद्वारा दामोदर पाण्डेलाई पठाइएको चिठी, जसले यो भन्छ कि चिनी सम्राट कोही चान्चुने शासक होइनन्, उनी महान सम्राट हुन् र श्री दुर्गा भवानी माताको आशीर्वादले यसपालि हामीलाई चिनी सेनालाई लखेट्न सफल भए तापनि चिनी सम्राटसँग शत्रुता राख्न हाम्रो भविष्यको लागि राम्रो हुने छैन। चिनी सम्राट शान्ति सम्झौता चाहन्छन् र हामी नि त्यही चाहन्छौँ। अर्को प्रमाण चाहिँ भीमसेन थापाको राजा गिरवान युद्ध विक्रम शाहको यो चिठी पनि हो, जसले भीमसेन थापाको सिनो नेपाली वारप्रतिको दृष्टिकोण व्यक्त गर्दछ। र यस चिठीमा के लेखेको छ भन्दा हजुरको र हजारौं पुर्खाहरूको राम्रो कर्मले गर्दा अहिलेसम्म कोही पनि नेपाल राज्यको सामना गर्न सकेका छैनन्। चिनीहरूले एकपल्ट प्रयास गरे तर तिनीहरू पनि शान्ति सम्झौता गर्न बाध्य भए। यी चिठीहरूले कहीँ पनि नेपालले यो युद्ध हार्यो भनेर दर्शाउँदैन, उल्टै जित्यो भनेर सङ्केत दिन्छ। र यदि जितेको हो भने प्रश्न आउँछ कि युद्ध जितेर नि किन नेपालले बेत्रावती सन्धिमा हस्ताक्षर गर्यो, जसको अनुसार नेपालले चिङ डाइनेस्टीको आधिपत्य र प्रोटेक्टोरेट स्ट्याटस स्वीकार गरेर चिङ साम्राज्यको एक ट्रिब्युटरी राज्य बन्न गयो। किनभने बेत्रावती सन्धि अनुसार नेपालले चिङ सम्राटलाई हर 5 वर्षमा ट्रिब्युट तिर्ने शर्त नि स्वीकार गरेको थियो, जुन नेपालले आगामी सालहरूमा तिर्यो पनि, जहाँ नेपालले चिङ सम्राटलाई तिरेको ट्रिब्युटहरूमध्ये नेपालले दिएको दुई हात्तीको यन्त्र बारेमा चिङ सम्राटले नेपाल गोर्खाप्रति आफ्नो जितको निशानी भनेर एउटा कविता नै लेखेका थिए र चित्र नि कोर्न लगाएका थिए। तर प्रश्न अझ यही रहन्छ कि नेपालले युद्ध जिते तापनि नेपालले यो सन्धि किन स्वीकार्छ, जुन अलमोस्ट चाइनिजको फेभरमा थियो, जसले गर्दा नेपाल अर्को एक ठुलो राज्यको ट्रिब्युटरी स्टेट बन्न गएको थियो। र त्यसको कारण यो मानिन्छ कि जुन बेला दोस्रो सिनो नेपाल वार भइरहेको थियो, त्यस बेलामा नेपाल अरू नै युद्ध लडिरहेको थियो, पश्चिममा गढवालसँग, पूर्वमा सिक्किमसँग। र यही मौकाको फाइदा उठाएर गोर्खाले अगाडि नै जितिसकेको राज्य जस्तै डोटी, अछाम र जुम्लाले फेरि स्वतन्त्र हुन विद्रोह सुरु गर्छन्। र यो सबै राजनीतिक अस्थिरताले गर्दा भविष्यमा चिङ डाइनेस्टीले अझै ठुलो सेना लिएर नेपालमा आक्रमण गर्यो भने नेपालको लागि नराम्रो हुनेछ। र चिनी सम्राटसँगको सम्बन्धबारे महाराज धीराज पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा नि भन्नुभएको थियो, चिनी बादशाहसँग राम्रो मित्रता राख्नु भनेर। र ती कारणहरूले गर्दा नेपालले चाइनिज शर्तहरूमा शान्ति सम्झौतालाई स्वीकारेको थियो। भनिन्छ, यो शान्ति सम्झौता स्वीकार गर्नुको अर्को कारण के पनि थियो भन्दा यो शान्ति सम्झौता स्वीकारेपछि नेपालले चिङ डाइनेस्टीबाट प्रोटेक्टोरेट स्टेट पाउने थियो, जसको मतलब नेपालमाथि कसैले नि हमला गरेमा चिङ साम्राज्य नेपालको बचाव र सहयोगमा आउने र त्यस बेलामा इन्डियन सब कन्टिनेन्टको एक एक गर्दै राज्यहरूको अन्त्य गर्दै राइजिङ पावर भनेर उदाउँदै गरेको ब्रिटिससँग सबै राज्यलाई खतरा भएको भएर अनि फेरि राजा पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा नि भन्नुभएको थियो कि अङ्ग्रेज एक न एक दिन अवश्य नेपालमा आउनेछ, जसले पछि गएर नेपाल ब्रिटिस बीच कुनै युद्ध भयो भने नेपालको सहयोगमा आओस् भनेर। तर भविष्यमा एङ्ग्लो नेपाल वार हुँदा चिङ सम्राटबाट नेपाललाई कति ठुलो सहयोग र साथ आयो भन्ने त हामी सबैलाई थाहा छँदैछ। उल्टै बरु जब माओ त्सेतुङले 1950मा टिबेट पहिलेको सन्धिहरूको आधारमा टिबेट चाइनाको हिस्सा हो भनेर टिबेटलाई कब्जा गर्छन्, त्यस बेलाको नेपाली समाजमा नि यो हल्ला र डर थियो कि चाइनाले अब नेपाललाई पनि त्यही बेत्रावती सन्धिको आधारमा कब्जा गर्नेछ भनेर। नेपाल र चिङ साम्राज्यको यो सम्बन्धले हामीले अघि भनेको पहिलो, दोस्रो र तेस्रो अजम्सन पुरा गर्छ। र 18औँ शताब्दीका घटनाहरू सकिएपछि हामी आउँछौँ 19औँ शताब्दीतिर, जहाँ फेरि त्यस्तो घटना हुन्छ जसले फेरि हाम्रो स्वाधीनतामाथि प्रश्न उठाइदिन्छ। मलाई लाग्दैन कि मैले केही भन्नुपर्छ वा केही प्रमाण देखाउनुपर्छ यो प्रुभ गर्न कि नेपाल एक तरिकाले ब्रिटिसद्वारा कोलोनाइज भएको थियो भनेर, किनभने सुगौली सन्धिको बारेमा त बच्चा बच्चालाई थाहा नै छ। तर हामी सुगौली सन्धिलाई as a form of colonization र गुलामी भनेर हेर्दैनौँ, जबकि हामीले एङ्ग्लो नेपाल वारमा सरेन्डर गरेर हारेका थियौँ, जसकारण हामी सुगौली सन्धि गर्न बाध्य भएका थियौँ, जसले गर्दा हामीले हाम्रो आधी जति भूभाग गुमाएका थियौँ। तर यो घटनालाई नि हाम्रो इतिहास र शिक्षा प्रणालीले यसरी पेश गर्छ कि हामीले अलिअलि मात्रै भूभाग गुमायौँ, सो हामी कोलोनाइज चाहिँ भएनौँ। I mean what, not colonized? जबकि सत्य त यो हो कि हामीले सुगौली सन्धिमा नेपालको एक तिहाई भाग गुमायौँ र त्यसलाई not colonise भन्नु भनेको तपाईँको घरमा कोही आउँछ र हजुरको गार्डन, किचन, लिभिङ रुम र अरू सबै ठाउँमा कब्जा जमाएर बस्छ हजुरको बेडरुम बाहेक, र हजुर भन्नुहुन्छ कि मेरो घर त एकदम फाइन र मेरै हो, किनभने मेरो पर्सनल रुम त मैसँग छ। प्लस इस्ट इन्डिया कम्पनी एउटा व्यावसायिक नाफा केन्द्रित संस्था थियो र तिनीहरूको नेपालप्रतिको अभियान नि सफल थियो, किनभने तिनीहरूलाई सम्म तराई भूभाग चाहिएको थियो जुन व्यापार व्यवसाय गर्न उत्कृष्ट हुन्थ्यो र सुगौली सन्धिपछि ब्रिटिसहरूले त्यो चाहिए जति सबै पाए पनि। प्लस यदि तपाईँहरूले सुगौली सन्धिका नियम र शर्तहरू पढ्नुभयो भने तपाईँ पनि नेपाल ब्रिटिसहरूको अगाडि कतिको चाहिँ स्वाधीन र स्वतन्त्र थियो भनेर प्रश्न गर्न थाल्नुहुन्छ, किनकि सन्धि पढेर थाहा हुन्छ कि नेपाललाई यदि कम्पेयर नै गर्ने हो भने इन्डियन प्रिन्सली स्टेट्सहरू जति नै स्वतन्त्र भन्न मिल्छ, कारण इन्डियाका प्रिन्सली स्टेट्सहरू ब्रिटिसका सेमी इन्डिपेन्डेन्ट ट्रिब्युटरी स्टेट थिए। नेपाल ब्रिटिसको प्रिन्सली स्टेट नभए तापनि सुगौली सन्धिको नियम र शर्तहरू पढ्दा ती प्रिन्सली स्टेट्सहरू भन्दा खासै फरक नै थियो भनेर देखिँदैन, किनकि सुगौली सन्धिका केही नियम र शर्तहरूले नेपालको स्वाधीनता र स्वतन्त्रतामा ठुलो प्रश्न उठाउँछन्। जस्तै कि यी शर्त र नियमहरू यस प्रकार थिए। नेपालको फरेन पोलिसी ब्रिटिसको हातमा थियो, किनकि नेपालका राजाले धरी कोही ब्रिटिस, युरोपियन, अमेरिकन वा अरू कुनै विदेशी व्यक्ति ब्रिटिसको अनुमति बिना हायर गर्न सक्दैनथे। सन्धिमा यो पनि लेखिएको थियो कि भविष्यमा नेपाल र सिक्किम बीच कुनै पनि समस्या आएमा नेपालले आफै डिसिजन लिने होइन, बरु नेपालले ब्रिटिसलाई त्यसबारे जानकारी गराउने र ब्रिटिस इस्ट इन्डिया कम्पनीले त्यस समस्याको समाधान गर्नेछ। एज if Nepal पनि सिक्किम जस्तै ब्रिटिसको भेसल स्टेट थियो। सुगौली सन्धिमा ब्रिटिस तर्फबाट एउटा रेजिडेन्ट मिनिस्टर नेपालमा बस्नुपर्ने शर्त थियो र ती रेजिडेन्ट मिनिस्टरहरूले ब्रिटिसलाई फेभर गर्ने गरी नेपालको राजनीतिमा हस्तक्षेप गर्थे। र त्यसको फेमस उदाहरण चाहिँ कसरी त्यस बेलाको रेजिडेन्ट मिनिस्टरले ब्रिटिसको बेनिफिटको लागि भीमसेन थापालाई सत्ताबाट हटाउन खोजेका थिए भन्ने त हामीलाई थाहा नै छ। र 18औँ शताब्दीदेखि यो ब्रिटिस रेजिडेन्ट मिनिस्टरको चलन चल्दै आयो र समय बित्दै जाँदा नयाँ नयाँ ब्रिटिस मिनिस्टरहरू नि आउँदै गए र यी मिनिस्टरहरू राजा, दरबार र राणाका निकटका थिए, जुन यो राजा सुरेन्द्रको फोटो हेरेर नि थाहा हुन्छ, उनको निकटमा छन् त्यस बेलाका ब्रिटिस रेजिडेन्ट मिनिस्टर। र यी ब्रिटिस रेजिडेन्ट मिनिस्टरहरूलाई निकाल्ने पावर नेपालको राजामा धरी थिएन। न त फरेन रिलेसनसिप र डिप्लोमेसीको लागि नै केही डिसिजन लिन सक्ने पावर थियो, न त कोही विदेशीलाई जागिरमा राख्छु भन्दा राख्ने पावर नै थियो, न त छिमेकी राज्यहरूसँग केही समस्या आइपर्दा त्यसको आफै समाधान गर्छु, चाहे त्यो दण्ड दिएर होस् वा सम्झौता गरेर होस्, त्यस्तो गर्ने नि केही पावर नेपालको राजासँग थिएन। राजा जस्तो मान्छेले त जति बेला जे चाह्यो त्यो गर्न नपाउनु र गर्न खोज्दा राजाले अरूकै बाहिरी व्यक्ति वा संस्थादेखि पर्मिसन लिनुपर्ने भनेको एक फर्म अफ कोलोनाइजेसन वा गुलामी होइन र? देशकै सबसे शक्तिशाली मानिस राजाले त आफूले चाहेको निर्णय आफै लिन स्वतन्त्र छैनन् भने त्यो देशलाई कसरी स्वतन्त्र मान्ने? यस्तो केसमा राजा र देश दुइटै त्यो व्यक्ति वा संस्थाको गुलाम हो जोसँग राजाले अनुमति लिनुपर्छ। तर हामी नेपालीहरूको त्यो नेभर कोलोनाइज र नेभर गुलाम भन्ने कुरा हाम्रो यति ठुलो इगो, अब्सेसन र अहङ्कार भइसकेको छ कि हामीलाई त्यो कोलोनाइज र गुलाम भन्ने ट्याग नलागोस् भनेर हामी यति धेरै तिकडम र जुक्ति लगाउँछौँ। मैले कतिपय नेपालीहरूले भनेको सुनेको छु कि सुगौली सन्धिपछि जति पनि भूभाग ब्रिटिसले लग्यो त्यो कहिले पनि नेपालको थिँदै थिएन, ती सबै अरू राज्यहरूको भूभाग थियो जुन गोर्खाले जित्दै गयो र आफ्नो साम्राज्यको हिस्सा बनायो। जबकि यथार्थ र सत्य त यो हो कि राजा समुद्रगुप्ताको शिलालेखले साबित गर्दछ कि नेपाल पहिलेदेखि नै एक्जिस्ट गर्थ्यो र नेपाल राज्य गोर्खा र मल्ल मात्रै होइन, मानदेव भन्दा नि पुरानो हो। र मानदेवलाई त नेपालकै पहिलो ऐतिहासिक राजा मानिन्छ, किनकि नेपाली राजाहरूमध्ये सबसे पुरानो शिलालेख उनकै भेटिन्छ। तर हामीमा यो भ्रम छरिएको छ कि नेपाल भनेको काठमाडौँ उपत्यका मात्रै थियो, अरू अहिलेका नेपाली भूभागहरू त्यस बेलामा नेपाल नै थिएनन्, जबकि उपत्यकाका कयौं राजाहरूले आफ्नो राज्यको सीमा उपत्यकाभन्दा बाहिर पुर्याएका थिए र ती सबै उपत्यका बाहिरका भूभागलाई नि नेपाल राज्यको हिस्सा बनाइएको थियो। र त्यसो गर्न सफल हुने राजाहरूमध्ये राजा मानदेव नै एक हुन्। झन् राजा मानदेवको बारेमा त यो भनिन्छ कि उनले शासन गरेको राज्य जसलाई नेपाल भनिन्थ्यो त्यो त अहिलेको एकीकरणवाला नेपाल भन्दा पनि ठुलो थियो। नेपालको इतिहासमा यो चक्र चलिरह्यो। एउटा राजाको आगमन हुन्थ्यो, उहाँले उपत्यका बाहिर आफ्नो राज्य विस्तार गरेर बाहिरी भूभागलाई नै नेपाल राज्यको हिस्सा बनाउनुहुन्थ्यो। तर उनको मृत्युपछि त्यो उपत्यका बाहिरको नेपाल फेरि सानसानो राज्यमा टुक्रिन्थ्यो र फेरि अर्को राजा आउँथ्यो, अन्टिल लास्टमा गोर्खा राज्य आएर अन्तिम एकीकरण गरेर यो चक्र अन्त्य गर्यो। हो, यस्तो रहेको थियो नेपाली इतिहासको प्याटर्न। अनलाइक जस्तो हामीलाई पढाइन्छ र विश्वास गर्न लगाइन्छ कि आफ्नो सम्पूर्ण इतिहासभरि नेपाल केवल काठमाडौँ उपत्यकामा सीमित थियो र उपत्यकाबाट त कहिल्यै पनि नेपाल राज्य भनेर बाहिरतिर एक्सपेन्सन र युनिफिकेसन नै भएन र गरे त खालि गोर्खाहरूले मात्रै भनेर हामीलाई पढाउँदै आइरहेको छ। यसले प्रुभ गरिदिन्छ कि हामीले सुगौली सन्धिमा हाम्रो नै भूभाग गुमाएका हौँ र त्यो कुनै बाहिरी विदेशी भूभाग थिएन जुन ब्रिटिसले हामीबाट कङ्कर र कोलोनाइज गरेर खोसेर लग्यो र त्यहाँ शासन सत्ता चलायो। र यदि ती सबै कारणपछि पनि ती भूभागहरू हाम्रो हुँदै होइन र हामी ब्रिटिसद्वारा कोलोनाइज नै भएनौँ भने हामी किन ग्रेटर नेपाल फिर्ता चाहियो भनेर नाराहरू लगाउँछौँ त? The fact कि हामीले ग्रेटर नेपाल यानि कि नेपालको भूभाग ब्रिटिसहरूको कारण फिर्ता माग्नु परेको छ, यसले मेबी यो प्रमाणित गरिदिन्छ कि सुगौली सन्धिद्वारा नेपालले एक प्रकारको कोलोनाइजेसन वा गुलामी एक्सपिरियन्स गरेकै हो। तर यो सबैलाई साइड लगाएर हामी अगाडि बढ्यौँ भने हामी नेपाली इतिहासको एउटा यस्तो समयमा आउँछौँ जसलाई नेपाली इतिहासकै डार्क एज भनेर पनि भनिन्छ र त्यो हो राणा शासन। 19औँ शताब्दीसम्म हामीले गोरा अङ्ग्रेजको गुलामी गऱ्यौँ, तर मिड 19th सेन्चुरीदेखि मिड 20th सेन्चुरीसम्म हामीले गोरा अङ्ग्रेजको मात्र होइन, खैरा अङ्ग्रेजको पनि गुलामी गर्नु पर्यो। ती खैरा अङ्ग्रेजहरू थिए राणाहरू। र राणाहरू कसरी खैरा अङ्ग्रेज हुन गए भन्दा इन्डियन सब कन्टिनेन्टको इतिहास हेर्नुपर्छ। अङ्ग्रेजहरूको एउटा डिभाइड एन्ड रुलको कन्सेप्ट थियो। अङ्ग्रेजहरूले आफ्नो ब्रिटिस मिनिस्टर भारतीय राज्यको राज्य वा दरबारमा पठाइसकेपछि पुरै षड्यन्त्र नै रचेर दरबारका मानिसहरूलाई भड्काउने र शाही परिवारको सदस्यलाई एक आपसमा लडाएर अङ्ग्रेजले राज्यको सत्ता र पावर आफ्नो हातमा लिन्थे। तर यहाँ अङ्ग्रेजहरूलाई त्यो केही नै गर्नु परेन। नेपालमा अङ्ग्रेजहरूलाई राज्यको सत्ता र पावर आफ्नो हातमा लिन त्यस्तो मेहनत गरेर केही षड्यन्त्र नै रच्न परेन, किनभने त्यस बेलाका राणाहरूले अवैध ढङ्गबाट शाह परिवारबाट राज्यको शासन सत्ता खोसेका थिए। ती राणाहरू आफ्नो पद र शासनलाई वैधानिक देखाउन र आफूलाई नेपालको नयाँ शासक र शाही परिवारभन्दा ठुलो व्यक्ति भनेर साबित गर्नको लागि राणाहरूलाई बाहिरी शक्ति, व्यक्ति वा संस्थाद्वारा मान्यताको एकदमै ठुलो खाँचो थियो र अङ्ग्रेजद्वारा त्यही मान्यता पाउनको लागि राणाहरू आफू नै अङ्ग्रेजको पपेट वा गुलाम बनिदिए। राणाहरू अङ्ग्रेजहरूप्रति यति वफादार थिए कि कहिल्यै पनि अङ्ग्रेजहरूलाई नेपालले हाम्रो विरुद्ध कदम चालेर हामीलाई अप्ठ्यारो पार्न सक्दैन भनेर अङ्ग्रेजहरू विश्वस्त थिए, किनकि राणाहरूले आफ्नो गुलामीद्वारा अङ्ग्रेजको हरेक इच्छालाई एकदम पर्फेक्टली फुलफिल गरिदिन्थे। जुन अर्को कारण पनि हो, अङ्ग्रेजलाई इन्डियाको अन्य राज्य कब्जा गरे जस्तो नेपालमाथि कब्जा नै गर्नु परेन, किनकि राणाहरूको अङ्ग्रेजप्रतिको गुलामी र वफादारीले गर्दा अङ्ग्रेजहरूलाई यस्तो फिल हुन्थ्यो कि यहाँ हाम्रो गोरो छालाको मान्छेको हातमा सत्ता शासन नभए पनि हामीले नै राज गरिरहेका छौँ। र अङ्ग्रेजप्रतिको यस्तो गुलामी र वफादारीले एक दुईजना राणामा मात्र होइन, सबैमा यस्तै वफादारी थियो, किनभने राणाहरू पनि सधैँ यही मौकाको खोजीमा हुन्थे कि म मेरो साउजी अङ्ग्रेजलाई कसरी खुसी पारौँ भनेर। र एक पिँढीपछि अर्को पिँढी गरेर हरेक नयाँ राणाहरूको यही नै चाहना हुन्थ्यो कि कसरी पूर्व राणाहरूभन्दा म अझै धेरै अङ्ग्रेजलाई इम्प्रेस गरौँ र म तिनीहरूको फेभरेट राणा हुन कसरी पुगौँ भनेर। र त्यही कारण अङ्ग्रेजहरूलाई सहयोग चाहिँदा राणाहरू सबैभन्दा पहिलो व्यक्ति हुन्थे अङ्ग्रेजहरूलाई सहयोग गर्न। राणाहरूले अङ्ग्रेजहरूलाई सहयोग गरेका धेरै घटनाहरू छन्, जस्तै कि 1857मा इन्डियामा भएको अङ्ग्रेज खिलाफको आजादीको लडाइँ दबाउन राणाद्वारा गोर्खा सेना पठाउनुहोस् वा वर्ल्ड वार 1 र वर्ल्ड वार 2मा लाखौँ नेपालीलाई अङ्ग्रेजको तर्फबाट लडाउनुहोस्। र यो वर्ल्ड वारको बेलामा त राणाहरूले ब्रिटिसहरूलाई यति सपोर्ट गरे अनि आर्थिक सपोर्टमा लाखौँ रकमको धन, खाद्य सपोर्टमा चिया, चिनी, चामल अनि सेना र हतियारको सपोर्टमा बन्दुक, गोली, बारुद आदि अङ्ग्रेजहरूलाई उपलब्ध गराउन पनि गराए। राणाहरूले आफ्नो देशप्रति त्यति गरेनन् जति अङ्ग्रेजहरूको लागि गरे। र राणाहरूको ब्रिटिसप्रतिको वफादारीको अनौठो किस्सा त सेप्टेम्बर 4, 1939मा हुन्छ, जब सेकेन्ड वर्ल्ड वारमा कहाँ सात समुद्र पारी रहेको जर्मनीमाथि नेपालले वार डिक्लेयर गरिदिन्छ, त्यो पनि ब्रिटिसहरूलाई आफ्नो वफादारी प्रमाण गर्नलाई मात्रै। त्यो नि ब्रिटेनले वार डिक्लेयर गरेको भोलिपल्ट नै नेपालले नि वार डिक्लेयर गरेको हुन्छ। यति चाँडो चाँडो डिसिसनहरू नि राणाहरूले आफ्नो देशको हितको लागि लिएको भए नेपाल आज साउथ एसियाकै सबैभन्दा विकसित देश हुन सक्थ्यो। तर राणाकालमा यति सब हुँदाहुँदै पनि अधिकतर नेपाली जनताले राणा शासनलाई अङ्ग्रेजको गुलामीको एरा भनेर हेर्दा पनि हेर्दैनन्, अझ स्वतन्त्र नेपाल भनेर हेर्छन् र उल्टै राणाहरूको प्रशंसा गर्छन्। राणाहरूले नेपाल बचाइदिए र 1923को नेपाल ब्रिटिस सन्धिद्वारा ब्रिटिसदेखि नेपाललाई एक स्वाधीन स्वतन्त्र देश हो भनेर विश्व सामु मान्यता दिलाए र नेपालको खोसिएको विदेशी कूटनीतिको अधिकार पनि फिर्ता दिलाए भनेर भन्छन्। तर सत्य त यो हो कि त्यो सन्धि त त्यत्रो दशकदेखि नेपालले अङ्ग्रेजको गुलामी गरेको एउटा भेट थियो। त्यही भएर नेपाललाई स्वाधीन स्वतन्त्र देश हो भनेर अङ्ग्रेजले स्वीकारिदियो र नेपाल कहिले अङ्ग्रेजको खिलाफ नगएको भएर नेपालको खोसिएको विदेशी कूटनीतिको अधिकार नि फिर्ता दियो। अङ्ग्रेजद्वारा स्वतन्त्रता यो त्यो जे पनि नेपालले पायो नि, त्यो सबै नेपालले गुलामीको एक्सचेन्जमा पाएको थियो। सायद इन्डियाको प्रिन्सली स्टेट्सहरूले धरी गर्थेनन् होला। र यदि अङ्ग्रेजदेखि विदेशी कूटनीतिको अधिकार र आफू स्वतन्त्र देश भएको मान्यता कसरी लिन पर्ने हो चाहिँ अफगान्सहरूसँग सिक्दा हुन्छ। कसरी थर्ड एङ्ग्लो अफगान वारमा अङ्ग्रेजहरूमाथि आक्रमण गरेर रावलपिण्डी सन्धिद्वारा अङ्ग्रेजदेखि कसरी गुलामी चाप्लुसी होइन लडेर आफ्नो विदेशीको कूटनीतिको अधिकार र अफगानिस्तानलाई स्वतन्त्र देश हो भनेर अङ्ग्रेजलाई मान्न लगाएका थिए। सो कुरा यही नै रहन्छ के राणाकालमा नेपाल एक स्वतन्त्र राज्य थियो त, जसलाई पपेटहरूले कन्ट्रोल गरेका थिए र ती पपेटहरूलाई अर्कै विदेशी शक्तिले। सो के विदेशी शक्तिद्वारा इन्डिरेक्टली कन्ट्रोल हुनुलाई as a form of colonization भन्न मिल्छ कि मिल्दैन? यहाँसम्म आइपुग्दा इतिहासका ती सबै प्रख्यात घटनाहरू हामीले वर्णन गरिसक्यौँ जसमा नेपालले एक प्रकारको कोलोनाइजेसन वा गुलामी एक्सपिरियन्स गरेको थियो। तर यो भिडियो बनाउनुको उद्देश्य कुनै प्रोपागान्डा फैलाउनु होइन, न त म कुनै एन्टी नेसनल हो जसलाई यस्तो भिडियो बनाउन रमाइलो लाग्छ, वा न त मलाई जबरजस्ती इतिहास तोडफोड गरेर आफ्नो कोलोनाइजेसनको पोइन्ट प्रुभ गर्न र भ्युज कमाउन लोभ नै छ, र न त मलाई मेरो देश वा मेरो देशको इतिहासको बारेमा नराम्रो भनेर लेफ्टिस्ट बुद्धिजीवी नै बन्नु छ। म नि मेरो देशको इतिहासमा गर्व गर्छु र मलाई नि मेरो देश सधैँ प्रगतिको बाटोमा हिँडोस् र कसैको पनि अधीनमा कहिले पनि नहोस् भन्ने चाहना छ। तर हामी हाम्रो राष्ट्रभक्तिमा यति अन्धो नै हुनुहुन्न कि हाम्रो इतिहासको नयाँ कुरा सुन्न वा नयाँ दृष्टिकोणले त्यसलाई हेर्न नै हामी नकार्छौँ, जस्ट because त्यो हामीलाई सानो हुँदादेखि भनेको जस्तो रहन्छ भनेर, जसले हामीलाई अहिलेसम्म गर्व महसुस गराउँदै आइरहेको थियो। र म अहिले नै माफी माग्छु यदि भिडियोमा केही मिस्टेक्स भएको छ भने, अल्दो मिस्टेक्स हामीले अभोइड गर्नको लागि त्यति धेरै प्रिजम्सन्स राखेका थियौँ। र मलाई अहिले नै माफ गरिदिनुहोस् यदि भिडियोमा रिभिल भएका केही हाम्रा इतिहासका गर्व गर्न लायक नभएका कुराहरूले तपाईँलाई यदि हर्ट गर्यो भने। तर जसले जेसुकै भने पनि इतिहास त इतिहास नै हो र यी घटनाहरूले सिग्निफाई गर्छ कि एउटा पोसिबिलिटी जहाँ हाम्रो देश नेपालले केही हदसम्म एउटा फर्म अफ कोलोनाइजेसन वा गुलामी एक्सपिरियन्स गरेको थियो भनेर। र यी घटनाहरूलाई मोडर्न डे टर्ममा कोलोनाइजेसन भन्न नमिले तापनि यी घटनाहरूले यो प्रुभ गरिदिन्छ कि नेपालको इतिहास हामीलाई सुनाइएको जस्तो कि कहिले एक रत्ती नै कसैको अन्डरमा नभएको, सदा आफ्नो मर्जीको मालिक, सृष्टिको निर्माणदेखि नै स्वतन्त्र र कहिल्यै पनि कसैको गुलामी नगरेकोवाला पारिदिने र कान भरिदिने इतिहास नि गलत हो। तर अहिलेको लागि यो सबै कुरा बिर्सिएर मैले यो भिडियो बनाउन किन जरुरी सम्झेँ भने मैले केही दिनदेखि सामाजिक सञ्जालमा एउटा प्याटर्न देख्दै आइरहेको छु जहाँ हामी कसरी कोलोनाइज भएनौँ र कहिले पनि कसैको गुलाम भएनौँ भनेर हाम्रो यो इतिहासको एउटा तथ्यलाई हाम्रो इगो हामीले बनाइसकेका छौँ। र हामी नेपालीले ती देशका नागरिकहरू जो पहिले कुनै देशबाट कोलोनाइज वा गुलाम भएका थिए, त्यस देशका नागरिकहरूलाई हामीले हेपा दृष्टिले हेर्न थालिसकेका छौँ। यो कुरामा स्पेसली इन्डियन्स र इन्डियन्सप्रति त हामी साह्रै नै कठोर छौँ र तिनीहरूले केही गर्न नै हुन्न। सामाजिक सञ्जालमा हामी साह्रै आपत्तिजनक शब्दहरू इन्डियन्सहरूको विरुद्ध प्रयोग गर्न थालिहाल्छौँ, जस्तै कि अङ्ग्रेजको कुकुर, अङ्ग्रेजको दास, अङ्ग्रेजको गुलामी गरेर उँभो लागेको देश, यताउता। र यो कहिले कोलोनाइज र गुलाम नहुनु हाम्रो इतिहासको विशेषताबाट चेन्ज भएर हाम्रो हाइपर देशभक्ति र राष्ट्रवादको पहिचान भएको छ, जुन पुरै इगो र घमण्डले भरिएको छ। तर यो कुरा राम्रो होइन, किनकि अहिलेको यो जेनेरेसनले यो कुरालाई आफ्नो इगो र घमण्ड बनाइसकेका छन्, जुन कुरामा उनीहरूको केही योगदानै छैन। र यही कुरालाई हामीले हाम्रो इतिहासको पुरै र एकमात्र पहिचान बनायौँ, किनभने हाम्रो त्यस्तो स्वभाव भएका कारण हाम्रो र हाम्रो भावनाहरूसँग खेलवाड र हाम्रो हाइपर देशभक्ति र राष्ट्रवादलाई लिएर हाम्रो नेताहरूले हाम्रो गलत फाइदा उठाइरहेका छन्। ती नेताहरू जो पुरै देशलाई विदेशी शक्तिको अगाडि बेच्नभन्दा अगाडि एकचोटि पनि सोच्दैनन् र जब जब यिनीहरूको राजनीतिक करियरमा डाउनफल आउन थाल्छ, यिनीहरू त्यही इन्डियनलाई गाली, कालापानी हाम्रो, लिपुलेख हाम्रो, ग्रेटर नेपाल त्यो पनि हाम्रो, यो पनि हाम्रो, मार्स पनि हाम्रो भनेर जनताहरूलाई भावुक बनाएर यो कार्डहरू खेल्छन्, मात्र आफ्नो कुर्सी जोगाउनको लागि। र कुर्सी जोगाएपछि यिनीहरूले त्यही नै गर्छन् जुन कुरा यिनीहरू दशकौँदेखि गर्दै आइरहेका छन्, देश बेच्ने र देश बेचेको पैसाले आफ्नो खल्टी भर्ने हो। त्यही कारणले हामीले हाम्रो इतिहास राम्ररी बुझ्नुपर्ने हुन्छ, ताकि भविष्यमा कुनै नेताले हाम्रो राष्ट्रप्रेम र हाम्रो पुर्खाले मेहनत गरेर आर्जेको हाम्रो मुलुकको इतिहासलाई आफ्नो खोक्रो राष्ट्रवादमा परिणत गरेर आफ्नो भ्रष्टाचार गर्ने एउटा साधन नबनाओस्। र यो कुरा सबैलाई चेतना भया। र यो नेभर कोलोनाइज भन्ने कुरालाई हामीले यति ठुलो आइडेन्टिटी बनायौँ किनभने अहिलेको यो जेनेरेसनले त्यस्तो आफ्नो बलबुतामा केही गर्नै सकेन जसमा हामी गर्व गर्न सकौँ। र नेपाल कहिले नि कोहीद्वारा कोलोनाइज र गुलाम नभएको कुरा नेपाली बाहेक अरूले किन ठुलो कुरा मान्दैनन् भने, र अधिकतरले यो भन्छन् कि नेपाल जस्तो पहाडी देशमा के नै त्यस्तो रिसोर्सेस थियो होला र मेबी त्यही कारणले नेपाललाई कोलोनाइज गर्नु खोजेनन्, किनभने नेपाल एक गरिब देशलाई कोलोनाइज गर्न र त्यसपछि त्यसलाई शासन गर्नुमा कोलोनाइजरलाई नाफा भन्दा बेसी घाटा हुन्थ्यो। र ती बयान सत्य वा असत्य हुन् त्यो आफ्नो कुरा हो। तर नेपाल किन कसैद्वारा कोलोनाइज भएन भन्दा जतिले हाम्रो पुर्खाको साहस, आँट र बहादुरीले गर्दा कसैले नेपाललाई कोलोनाइज गर्न सकेन भन्ने मान्छेहरू जति छन्, नेपाल गरिब देश थियो त्यही भएर कसैले कोलोनाइज गर्नु सकेन भन्ने मान्छेहरू त्यति नै छन्। र जुन not colonise र नेभर गुलाम भन्ने कुरालाई हामीले जति ठुलो आइडेन्टिटी बनाएका छौँ, बाहिरी संसारले त्यसलाई त्यति ठुलो कुरा ठान्दैनन् जति हामी त्यसलाई ठानिरहेका छौँ। र हो यही कुराले हामीले हामीलाई हेर्ने र विश्वले हामीलाई हेर्ने दृष्टिकोण छर्लङ्गै देखाइदिन्छ। र यो नेभर कोलोनाइज भन्ने कुरालाई हामीले यति ठुलो आइडेन्टिटी बनायौँ किनभने अहिलेको यो जेनेरेसनले त्यस्तो आफ्नो बलबुतामा केही गर्नै सकेन जसमा हामी गर्व गर्न सकौँ। र हामीले जति पनि गर्व गरिरहेका छौँ त्यो सबै इतिहासबाटै छन् र हामी तीप्रति एकदमै ओभर प्रोटेक्टिभ छौँ, किनभने हामीसँग ती बाहेक अरू केही पनि छैन। उदाहरणको लागि यदि हामीले नेपालबाट यी कुराहरू हटाइदियौँ रे, सगरमाथा, भगवान गौतम बुद्ध, गोर्खाको गौरवशाली इतिहास र हाम्रो परापूर्वकालदेखिका हजारौँ वर्ष पुराना मन्दिरहरू र तिनीहरूमा युज भएका वास्तुकलाहरू, र यी कुराहरू नेपालबाट हटाइदिने हो भने हामीलाई विश्वले नेपाल भन्ने पनि एउटा देश छ है भनेर चिन्ने केही कुराहरू नै हुँदैन। र हामीले अहिलेसम्म त्यस्तो केही नै गरेनौँ र त्यसले हाम्रो विश्वमा अलग पहिचान बनाउँदै गयो। तर विडम्बना, हाम्रो पहिचानहरू पनि हामीलाई कि प्रकृतिले दियो, कि पुर्खाले, र कि त हाम्रो इतिहासले दियो। त्यही भएर नै होला जब कसैले हाम्रो यो चारवटा स्तम्भ मध्येको एउटा स्तम्भमा नि प्रश्न उठाइदियो भने हामी एकदमै ट्रिगर हुन्छौँ। जसरी चार पिल्लरको एउटा पिल्लर ढल्छ त्यो बिल्डिङ पुरै ढल्छ नै ढल्छ, हाम्रो नि सेम त्यस्तै छ। र जब ती स्तम्भहरूमाथि प्रश्न उठ्न थाल्छ हाम्रो अस्तित्व बिस्तारै बिस्तारै मेटिँदै जान्छ। र त्यसै कारणले हो हामी हाम्रो ती पहिचानहरूप्रति एकदमै ओभर प्रोटेक्टिभ छौँ। उदाहरणको लागि अहिले मैले जे जे कुरा भने सगरमाथा बाहेक इन्डियाको पनि पहिचान उस्तै छ, तर ती पहिचानहरू हटाइयो भने नि इन्डियन्सहरूले यति धेरै काम गरेका छन् कि ती कुराहरू पुरै इन्डियाको पहिचान हुन गएको छ। जस्तै कि इन्डियन्सहरूले आफ्नो आइडेन्टिटी स्मार्ट र इन्टेलिजेन्ट भनेर बनाइसकेका छन्, जो IT इन्डस्ट्रीमा लिड गरिरहेका छन्। जस्तै कि मेजर मल्टिनेसनल टेक कम्पनीजहरूको CEO mostly Indian रुटकै छन्। चेस जस्तो इन्टेलेक्चुअल स्पोर्टमा इन्डियनहरूले नै डोमिनेट गरिरहेका छन्। र अरू हामी सबैलाई थाहा भएका इन्डियाका पहिचानहरू त छँदै नै छन्, जस्तै कि वर्ल्डको फिफ्थ लार्जेस्ट इकोनोमी र फोर्थ स्ट्रङ्गेस्ट मिलिटरी, एसियाको सबसे धनी मान्छे इन्डियन, क्रिकेटमा विश्वकै एक शक्तिशाली टिम, चन्द्रमाको साउथ पोलमा पुग्ने पहिलो राष्ट्र र यस्तो अरू कैयौँ अचिभमेन्टहरू जसले भारतलाई विश्वभरि चिनाइरहेको छ। तर विश्वभरि इन्डियाले यस्तो नाम बनाइरहँदा नेपालले केही गरेकै छैन भन्न चाहिँ मिल्दैन है। नेपालले रिसेन्टली लोएस्ट आइक्यूको स्केलमा टप गरेर नेपालको नाम विश्वभरि चिनाएको चाहिँ छ है। र यो सब भन्नुको पोइन्ट र उद्देश्य यो थियो कि हामीले हाम्रो इतिहासलाई सेलिब्रेट गरौँ, त्यसमा गर्व गरौँ, तर त्यसलाई हाम्रो इगो र अहङ्कार नबनाउँ। हाम्रो पुर्खाहरूले हामीलाई यति धेरै कुराहरू दिएर जानुभएको छ, तर ती कुराहरू हाम्रो पुर्खालाई सित्तैमा वा बिना योगदान हामीलाई जसरी आएको चाहिँ होइन।
पुर्खाहरूले कति कठोर परिश्रम, बलिदान र कतिले त ज्यान नै दिनु पर्यो होला, जसले गर्दा आज हामी शिर उठाएर गर्वसाथ दाबी गर्न सक्छौँ जे हामीले दाबी गर्छौँ। र अब हाम्रो यो कर्तव्य बन्छ कि हामीले पनि अब आउने भावी पुस्तालाई हाम्रो पुर्खाहरूले हामीलाई छोडे जस्तै एउटा गौरवशाली इतिहास छोडौँ।